अब यो के लाउनु पर्ने हुन्छ नि त, हिँड्नु चाहिँ नमान्ने छाडा। घर रुङ्नु जानुभएको थियो माम, 1 घन्टामा झन् सकेछ उखालेर। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome back to my vlog. I hope हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ भिडियो लिएर म कुसुम आइसकेको छु। अनि साथीहरू, अहिले चाहिँ बिहानको 6:30 भइरहेको छ है। अनि हाम्रोतिर चाहिँ अघिदेखिको पानी पर्ला जस्तो हुन्छ, फेरि पर्दैन भइरहेछ क्या। अनि मैले हिजो सुकाएको लुगाहरू थियो, पानी छुट्याएको थियो र अनि यसरी उठाएको, फेरि पानी परेन है। अनि दिन चाहिँ यस्तै भइरहेकै छ। अनि म चाहिँ यहाँनिर अब चिया चाहिँ खानु छोडेको भनेको है। अनि यस्तो मौसम हुँदाखेरि क्या, अलिक शीतल मौसम हुँदा चाहिँ खानु मन लागिहाल्छ नि त। अनि त्यहाँबाट अब चिया बनाउने हो। अनि उता बारीमा चाहिँ मैले फिर्के लगाइरहेको छु। अनि दुईवटा छोरा उठेको छैन है। म चाहिँ अघि 5 बजी उठेर हिजोको भिडियो अब के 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 गर्ने बाँकी हुन्छ नि त, अनि गरेर रेडी पारिरहेको छु टाइममा है। 7 बजी अपलोड गर्ने हो। अनि साथीहरू, हेरौँ अब आजको दिन चाहिँ कसरी बित्छ मेरो है। अनि म चाहिँ यहाँ दुध बसेर आएको छु। अनि अब यो सानो दिउरेमा चाहिँ चिया बनाउनु पर्यो। अब ठुलो छोराले खाने होइन, यो सानो छोराको लागि भइहाल्छ। अनि मलाई यहाँ चिया यति, अनि पानी पनि त मिसाउनु पर्ने हुन्छ। फेरि ग्यास्ट्रिक भन्ने कुराले सताउँछ हौ साथीहरू, के गर्नु, त्यही भएर नखानु पनि खानु मन लाग्छ। धेरै पातलो पनि फेरि मन पर्दैन है। ल साथीहरू, मेरो चाहिँ चिया रेडी भयो। यहाँनिर हेर्नु न, उयो मरिच हालेको कि माथिबाट यस्तो यहीँ पो। मोबाइल चलाउनु थालेपछि चाहिँ बिर्सिहालिन्छ है। स्टिम भन्ने कुरो छैन। अनि अब अप्ठ्यारो अप्ठ्यारो जस्तै हुन्छ के हो चिया गर्नु। ला, कता पो चुयो के हो। ए, एक कप मजाले भइहाल्यो मलाई। ला, यस्तो त छ त, अनि के गर्नु साथीहरू, यसरी हल्लाएको स्वात्त छिरी गयो। अब चाहिँ बाहिर शीतलमा खाने हो। यो पानीको पनि नाटकै भयो, पर्लै पर्ला जस्तो गरेर नपरेरै जित्यो है। मेरो कुखुराहरू कराउँदैछ, चारो दिनुपर्ने। यो लिच्ची पनि कहिले पाक्छ हौ? छैन। ऊ यहाँ माथि चाहिँ रातो देखिरहन्छ, टाढो भएर होला। यता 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 हेर्नु न, सबै केटाकेटीले छुट्याएर छैन लिची। अनि म चाहिँ यहाँनिर सागमा पानी लगाएको थिएँ क्या, अनि ऊ पर फिर्के घुम्दैछ। अनि हातले लगाउँदा पनि ढिलो हुन्छ नि त, टाइम खान्छ। अनि त्यही भएर चाहिँ यसरी हो, त्यसरी फिर्के घुमाइदिनुपर्छ क्या, अनि मजाले भिज्छ। ल, पानी पर्ला जस्तो भएर अहिलेदेखि गर्ने यस्तो दिन भइरहेको छ आज, तर परेको चाहिँ छैन। दामी भयो चिसो चिसोमा है खानु। ल साथीहरू, आजको मौसम चाहिँ यस्तै छ है, पानी पर्ने हो कि नपर्ने हो है। मजाले फिर्के घुम्दो रहेछ। म चाहिँ यही आत्था यही हेर्न आएको, फिर्के घुमेको छ कि छैन भनेर। 7 बज्न आँटिसक्यो। अब ठुलो छोरा झन् नउठाइ उठ्नै उठ्दैन है। सानो चाहिँ पनि अघि एकचोटि उठेर पनि फेरि सुतेको हो नि त। अनि ल, अब म पहिले चिया खान्छु साथीहरू। साथीहरू, फुलचुङ पनि उठ्यो है। हेलो गाइज भन त। फुलचुङ पनि उठिगयो। ल यता यता आऊ यता। अनि फुलचुङको दाजु चाहिँ यहाँ उठेको छैन, आऊ न। अनि लड्छ हौ। अनि अस्ति यहाँ बारीमा छरेको साग चाहिँ हेर्नु गएकै छुइनँ नि त। अनि उम्रिसक्यो भन्दै थियो, त्यही भएर यसो बिहानै फुलचुङ्गा पनि डुलाउँदै साग हेर्नु हिँडेको। अनि ए पानी नपरेर सागहरू पनि बिजोग भयो होला है साथीहरू। अब यसो बिहान यसो मर्निङ वाक जस्तै अब हिँड्नु पऱ्यो नि त है फुलचुङ, है फुलचुङ भाइ। साग छरेदेखिको हेर्नु गएको छैन। आज कति दिन भयो? 4-5 दिन त, ए, 2-3 दिन भयो कि 4-5 दिन भयो साग छरेको पनि। फुलचुङ भाइ आउनुहोस्। अब यो साग पनि भरे उखाल्ने भन्दै थियो बिरुवा। ओ साइलीमा यहाँ, ओ यहाँ न कति राम्रो फुल फुलिरहेको छ यहाँ। फेरि बोक्नु भन्छ ऊ ह्याप्पी अहिले तल ह्याप्पीले अहिले हेर्नु। ह्याप्पी फुलचुङ त छाडा छ है गाई चोरु भन्दै खेल्छ चाहिँ अहिले। हिँड्नु चाहिँ नमान्ने छाडा, ज्ञानी भएर हिँड्नुपर्छ कि के? बारीमा फुलचुङ जाने यसो हिँड्नुहोस् भने ल्याएको त बोक्नु पो लाउँछ त मलाई। हामीले छरेको साग यता छ। बाटो पनि सबै घारी र ऊ छ, जानु पनि डरै मर्दो। ल साग चाहिँ मजाले उम्रेछ। ल यहाँ बिट्टी उम्रेछ साग है। साइलीमाले चाहिँ ठिक्क पातला पातला छरेको थियो, मजाले भयो जस्तो छ उसको चाहिँ। मेरो चाहिँ अलिक बाक्लो भयो जस्तो लागिरहँदैछ। अब मेरो हेर्नु गएको। अब आज पानी पर्दै गए त मजाले हुन्थ्यो होला झन्। अनि यो साइलीमायाको एक ड्याङ भइहाल्यो, मेरो चाहिँ यो। ए मेरो पनि मजाले उम्रेछ साग त मजाले उम्रिरहेको छ। अलिक बाक्लै भयो जस्तो छ साग पनि छरै। साग उम्रियो साथीहरू। अब यो सागले चाहिँ भाउ कतिको पाउने हो? ल ओ फुलचुङ चाहिँ परै बसिरहेछ, मैले साग हेरेको। ल साथीहरू, साग चाहिँ उम्रेछ है। अब सागको भाउ चाहिँ के कसो हुन्छ? अब फुलचुङले के लगेर हिँड्यो? ए देखाउ त, कसले दिनुभयो? परबिनको आइले होइन? अन्त के हो त्यो नाम आउँछ? आलु बखडा भन्नु, आलु बखडा। यति मुठ्याएर त अनि घर जाऊँ भन्नु थालिगयो त उसको आइले दिएर त होइन। ल हामी चाहिँ आमा छोरा बारीबाट घर फर्केको। अब चाहिँ घरमा अब काम सुरु हुन्छ साथीहरू। कहाँ राख्नु? म बोटका ल्याइदिन्छु हस्। ल साथीहरू, घाम चाहिँ अहिलेसम्म यत्तिकै छ है, लागिरहेको छ। अनि अघि बिहान चाहिँ पानी पनि एक दुईवटा छिटायो, पर्लाई जतिकै गऱ्यो, के को पर्नु र पानी चाहिँ। अनि अहिले चाहिँ 5 बज्न आँटिरहेछ बेलुकाको है। अनि म चाहिँ यहाँनिर तल घर बहिनीको बिरुवा साग उखाल्नु जाँदैछु। अनि साग उखालिसकेपछि नुहाउने भनेर चाहिँ यहाँ तेल, नरिवलको तेल लगाइराखेको छु नि त। अनि साथीहरू, अनि अघि दिउँसो चाहिँ अब घाम लागिरहेको पनि थियो। अनि साथीकोमा गफ गरिवरी आएको। अहिले चाहिँ अलिकति ढिलो भयो जस्तो छ आज। के गर्दैछस् त? काम गरेको कि बिगार गरेको? ए, हाम्रो मामा आउनुभएको?
आएको बल्ल बल्ल।
आयो अस्मिका आमा चाहिँ?
बेहुला बेहुली बल्ल बल्ल आएको।
बेहुला बेहुली आइपुग्यो? हाम्रो माम चाहिँ हप्ता दिन बस्नुभयो, कति दिन बस्नुभयो?
मान्छे केटाकेटी फेरि त्यस्तै, कोही हिजो बेलुका बास बस्नु आउँछ घरमा, कोही भातै खाँदैन, कहाँ गयो कहाँ गयो, भा मान्छेले कुटेर मार्यो, बा कहाँ झगडा।
ए, तन्देरी पुगेकोहरू त्यस्तै हो कि।
फेरि भात पकाएर भात झिक्दैन।
मामको सेतो बोका यत्रो भइरहेछ यो आमा बिनाको पनि हुर्क्यो, अब यो पनि हुर्क्यो।
अनि तलतिर घर रुङ्नु जानुभएको थियो माम चाहिँ भर्खर आउनुभयो आज।
यस्तो पर्नुपर्छ यसरी।
ल अब
अनि यहाँ साग बिग्रिसक्यो, यहाँ माथि अघि हेरेको, अब चुलो साङ्लो गर्नु पऱ्यो।
अनि यहाँ छ हाम्रो बिरुवा साग हिजो गोडेको। आमामामा के रे भुतभुते खेलेको यो?
साइलीको भालेले त्यही खेलेर त फेरि।
ए भालेले पनि त्यस्तो गर्दो रहेछ। ए यी यता पनि पो रहेछ। म त पोथीहरूले पो भुतभुते खेल्छ, अन्त भालेले पनि भुतभुते खेलेछ। अब कतिखेर छिरेर 3 मुठा नि पो उखा बनाइगएछ त।
ल छिर्नु बित्तिकै बोलाएको होइन।
ए के सुन्नु त, बस्ता बस्ता गरेर यहाँ ढाड तेर्साएर पो आएको।
अनि
अनि खोइ साइली चाहिँ छैन रहेछ।
साइली खोइ चाबी लाएर गइगएछ हौ, कता गएछ?
अनि अब यो बिरुवा निकाल्नु पर्ने हो।
कराउनु सुरु
अब मामको अब सुरु भयो मेरो भिडियोमा कराउनु। यहाँसम्म सुनिरहँदैछ माम कराउनु भएको चाहिँ। बुढाबुढी मान्छे भएपछि त्यस्तै हो, खै केमा केमा चित्त बुझ्दैन कराइराख्नुहुन्छ। अब यो बिरुवा सट्ट निकालेपछि चाहिँ टिपुवा भइहाल्छ। अब यो घाम चाहिँ यस्तै छ, 5 बज्न आँटिरहेछ र पनि घाम चाहिँ यस्तो छ। ल साथीहरू, अब यो बिरुवा उखालिँदैछ। एउटा हातले चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो हुन्छ। को कर ए म त को कराउँछ भन्छ नि, को हो अमन दाई भन्ने। अब हाम्रो काका पनि आइपुगिगयो।
फेरि भिज्दै टेकाउँदैछ घरलाई नि अहिले फेरि।
भिडियो त मेरो बाचुन्जेल अब यस्तै हो होइन काका?
सुँगुरको मासु र साग, यो यिनीहरूको मासु चाहिँ 70 केजी लाउँछ अरे, 55 केजी मासु। न
पुगेन अरे, पुगेन अरे मासु।
पुगेन।
ल
तपाईँले लानु भएन अनि?
खोइ आमा मसला।
मासु पनि मान्छेले खाँदा रहेछ गर्मीमा पनि, खोइ त मासु। अनि मलाई पनि देखा नि म यता आएपछि। अनि त उसको तारौँ न त, अघि एउटा नि खाली थियो होला भनेको के भन्छ भन्छ।
अब डल्ले गाउँमा खाली छ त।
अनि जुन दिन चाहियो त्यही बेलामा त तान्नु भन्छ, तानिराख्दा पछि सोप छरिन्जेलसम्म नि हुन्थ्यो होला नि त। पानी आउँदा त आखिरीमा पैसा यसो उठेको दिइहाल्छु त म।
लु तन्काउँ न त, तन्काम भइगयो त, एकछिन तन्काउँदा भइहाल्छ त। पानी अहिले मेरो लाउनु कहीँ छैन, लाउँदा भइहाल्छ त।
त्यही त भनेको त, तपाईँको यता लाउनु पर्दैन, त्यो पानी अब ओह्रालो पाइपमा जान्छ होला भनेको त मैले।
अन्त यहाँ तान्छ त।
तानिराखौँ भनेको, तर तान्नु चाहिँ सक्छ सक्दैन।
त्यतिको अब
त्यो सबै काँटी खोल्नुपर्छ, त्यो डोरी। अनि त्यहाँदेखि अनि एउटाले
अन्त अहिले त रात पर्छ होला नि अब।
त्यसो भने भोलि बिहान एकछिन तल पानी उयो गरिसकेर
सबै बाटोमा निकालेर तनका उयो गरेर बटार्नुपर्छ, अनि घिसार्दै ल्याउनुपर्छ।
भोलि चाहिँ गरौँ न त, अब अहिले त 5 बजिहाल्यो,
ल।
त्यो बन्धन खोलेर सबै। अनि त्यहाँदेखि अनि हुनु त अहिले तन्कायो भने चाहिँ फेरि तन्किन्छ नि, फेरि भोलि बिहान त बटारी चारो बटारी उयो हुन्छ, खोसार्न साह्रो हुन्छ।
टाइम लाग्छ नि धेरै पो छ त।
अहिले त घामले तातिएको छ क्या।
अनि अहिले भ्याउँछ त
अब
के?
भ्यायो भने भ्यायो, भ्याएन भने अब भोलि भ्याउँदो त सब भरिसक भ्याउँदो गर्दा भयो।
अनि 5 बजिहाल्यो, यति उखाल्दा 6 बज्छ होला।
दबाई पनि छिट्नु पर्ने हो, किरा लाग्नु किरा सुरु हुनु थालिगएको छ।
ल यहाँ स्ट्यान्ड,
भोलि पर्सि कत्रो कत्रो हमर उचाल्नुपर्छ, तेरो मोबाइलले आयो।
त्यही त नि स्ट्यान्ड छैन र ऊ यसलाई मोबाइल उयो गर्नु लगाएको गलो अरे। अहिलेको केटाकेटीहरू अर्ग्यानिक नखाएर होला नि, अर्ग्यानिक खानेकुरा नखाएर होला, ऊ विषालु खाएर यहाँ मल जलको। ल हामी चाहिँ यहाँनिर अब बिरुवा उखाल्नु धमाधम भइरहेछ सुरु। 5 बज्दा नि यस्तो घामले पोलिरहेछ, राम्रो राम्रो राम्रो। अनि यो उखाल्दा त अहिले त 6 पो बज्ने रहेछ। ल साथीहरू, अब चाहिँ बिरुवा उखालेर सकियो। अनि अहिले चाहिँ कति 6 बज्न आँटिरहेछ, 1 घन्टामा झन् सकेछ उखालेर आज चाहिँ। ल घाम पनि अलिक डुब्नु थाल्यो है अहिले चाहिँ। उसको बिरुवा टन्नै आयो होला। अब यता फेरि मुन्टा टिप्नु थालिसक्यो आफ्नो नि, खोइ छन् त सुहिरो नै सुहिरो परिगएको,
के हुन्छ के हुन्छ आफू नखाएपछि त्यो त्यत्तिकै
कच्याले काट्नु होला म पनि।
छिप्पिनु भन्दाखेरि त अनि
टेम्पो आएको भन्छ, म त टेम्पो छ रहेछ।
छ त टेम्पो त्यो छ बसिरहेछ।
ए ल मेरो पनि अलिअलि भएको मुन्टा काटेर ल्याउनु पऱ्यो त्यसो भए।
यो पनि गट्टा लाग्नु थालेको कि अब चाहिँ नकाट्नु होला। यता गट्टा लाग्नेको त अलिक कालो कालो रहेछ हौ बोटे।
को नि है।
गट्टा लाग्ने ऊ त्यो माथिहरूको।
गट्टा यसको खानु पाएको थिएन अस्ति लिएको।
अब फुल्नु थाल्यो भने त नबेच्ने हो। म त फुल्नु
खै मेरो फुल्नु त फुलेछ तर अडिँदैन है गट्टा त।
गट्टा रोप्ने भनेर खाने भनेर ल्याएर रोप्नु त रोप्ने नि, कहाँ कता किन्थ्यो हो।
मुन्टाहरू टन्नै छ। ल अब चाहिँ मेरो नि मुन्टा एक दुई मुठा चाहिँ हुन्छ होला, धेरै भयो लिएर आउनु पर्यो आफ्नो पनि बारीको मुन्टा है। अब खाइँदैन त्यति। उसको त कस्तो मजा ठस ठस परेको छ नि, यता पनि रहेछ ठस ठस परेको छ मुन्टा। कच्याको अवस्था यस्तो छ है। अब यो पहिले नै मैले किनेको हो नि त, अनि अब घाँस सास काट्नु पर्दैन, त्यही भएर हेर्नु न यस्तो अवस्था भइरहेछ मेरो कच्याको चाहिँ। अनि साथीहरू आया यही छ मेरो पनि, खासै राम्रो चाहिँ छैन कि मेरो। अनि यस्तो छ, त्यही भएर बरु बेचिदिनु पऱ्यो भनेर क्या, अलिक खाउँ खाउँ लाग्दै छैन हेर्नु न मुन्टा। त्यो पनि खाँदा खाँदा वाक्क भएको म त, छोराहरूले खाइदिँदैन, आफू एक्लैले कति खानु है। ल साथीहरू यो पनि फटाफट मुन्टा काटेर लानु पऱ्यो। अब कति मुठा हुन्छ, धेरै त आउँदैन, आउनु त होला। ल यति भयो भने म बेच्छु। अनि अस्ति हिजो आएन भाइ, अस्ति लगेको सागको पैसा पनि ल्याइदिएको छ, तर के गर्नु पैसा अब सागको भाउ छैन है, यसो जति भए पनि हुन्छ हुनु चाहिँ। अब मेरो नि एक दुई दिनमा टिप्ने बेला हुन्छ फेरि साग। ल साथीहरू मुन्टा चाहिँ यति काटिसकेँ, अब कति मुठा हुन्छ यो। अब यो केलाउनु पर्ने हुन्छ नि त फेरि, सबै केलाएर चटक्क पारेर बाँधेर बेच्नुपर्ने हुन्छ, दिनुपर्ने हुन्छ है। अनि अब चाहिँ अहिले 6 भइसकिसक्यो, र यति केलाएर दिँदा ओर्दा 7 बज्छ होला, 9 त जहिले राति भइहाल्छ। साइलीमा आएको अझै काटिसकेको छैन मुन्टा आफ्नो यस्तो छ। उता पुऱ्याइदिइसक्यो बिरुवा एउटाले। ए खै त्यहीँ बाँध्ने मुन्टा, यहीँ बाँध्ने। ल ल मुन्टा मेरो यस्तो छ, उसको यहाँ ठस ठस परेको मुन्टा त। क्यामेरा यता यहाँ बिचबाट देखाउ न साइली आङलाई
चुलाई त भेट्दैन, बुढामा आउनुपर्छ आफ्नो। खाना पकाउन यसो दाल साल त बसाल्छ नि, दाल त चामलहरू भिजाउने यति भिजाउँछ, एक महिना भिजाइ भन्नु पऱ्यो, निम्तो मात्र भिजाउँदो रहेछ।
दुईजनालाई एकैचोटि देखेन, अलिक पर भएर होला देखेन।
स्टार्ट गर्नुभयो?
अँ त्यहाँ नम्बर चलेको देखेन।
देखेँ देखेँ।
उता माइजूलाई चाहिँ फेरि एक
ल हाम्रो यहाँ मुन्टा केलाउने काम होइन, एउटा त त्यता हराइगयो त, उसको बाँध्ने एक दुईवटा ल्याउन सक्यो भने।
तपाईँको यो तपाईँको चाहिँ यो
अँ मेरो हौ यो।
एक मुठा आउने ठाउँमा भाउ नहुँदा त निकै आएको त, कति 2-3 मुठा त पुग्छ होला नि,
को नि है।
कसरी जान्छ मुन्टा चाहिँ अहिले?
35 होला नि, 80 35।
मेरो त खै फर्सी फल्दैछ हौ, के गर्नु,
फर्सी फलो भने त किन टिप्नु त?
फलाए पो राम्रो त, खै हाम्रो त फुलेकै छैन के को।
फल्दैछ, अडिने न अडिने, के काम थियो।
मेरो नि यो चिचिला छ, अडिँदैन त नि।
मेरो पनि चिचिरो लाग्दैछ, अडिँदैन होला खै। लु घर छिटो मेरो घर।
अब ट्राई गरी हेर न। ए यस्तो लागेको त रहेछ को नि त, अनि कुहिगएको थियो अरूकोमा चाहिँ, त्यही भएर
मेरो यस्तै त लागेको त अनि।
कुहिएन भने त राख न अलिक दिन, अनि भयो भने त डल्ले आमाको यहाँ फलिरहेको छ फर्सी भने त्यो गट्टा
है कत्रो फल्यो
चिचिलो लाग्दै होला नि भर्खर के अरे।
कहिलेको झन् साह्रो फर्सी फलै रोपेको होइन।
खै फर्सी फलेर पो कता कता पुग्यो मुन्टा।
अब फलेन।
बजारतिर फल्दै होला। ल है हाम्रो गाउँमा बाँकी चाहिँ केही छैन बिक्रीमा, सबै बिक्छ। अब
उब्जाउनु पर्नु मात्रै गाह्रो,
बिकेको जति त बेच्नु पर्यो नि त।
खाइ नसके जति
अब धेरै परिवार हुँदा त खाइसकिन्थ्यो, किन्नु पनि पर्थ्यो होला। अब
यो खाइ नसकेको उब्रे पाब्रेको एक त राम्रो त राम्रै पनि हो, आफ्नोमा वाक्क भएको बजारको साटेर खानु पाइयो नि।
बेच्यो अर्को ल्यायो है। फुलचुङ्गे भन्ने केटा आइपुगेछ यहाँ मुन्टा केलाउनु नदिएर।
क्यामेराम्यान यता। हजुर? हँ? ए, कटुवा पोख्यो? आमै, के गरेर पोखायो त? नपोखाइ खाऊ। म त के भन्छ भन्छु नि। अनि कहिले कहिले चाहिँ अब भिडियो पनि दिउँसो पनि इन्ड गर्नुपर्ने हुन्छ नि त है। अनि अब चाहिँ छोराले खाना बनाएर रेडी गरिसकेको छ, अब म चाहिँ नुहाउने हो है। अनि आजको दिन पनि मेरो चाहिँ यसरी बित्यो साथीहरू है। अब गाउँघरको काम डेली यस्तै छ, हजुरहरूलाई पनि थाहा छँदैछ है। अनि हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ कमेन्ट गरिदिनु चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै सधैँभरि साथ सपोर्ट गरिदिइराख्नु भएको मेरो युट्युब फ्यामिलीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।